घरि घरि पस्दै पस्दै, डाली डाली बस्दै बस्दै, कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्धको, कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्धको।
हाम्रो फुललाई त तपाईँको गीत मन परेछ है धरन दाइ।
गाउ न गाउ।
फुल फुलेको मौसम थियो। तिमी त्यही फुलबारीमा रमाउँदै पुतलीको पछि पछि कुदिरहेकी थियौ। हो, आज पनि तिनै दृश्य, तिनै तस्बिर मेरो मानस पटलमा घरिघरि आइरहन्छ। रातो स्वेटरमा सजिएकी परी मेरो मन मझेरीमा बसिरहेकी छिन्। मलाई थाहा छ, तिमीले मलाई जिस्काएर सोधेको, सानोमा म कस्ती देखिन्थेँ?
हामी जति जे गर्दा पनि सँगै हुन सकेनौँ भने के गर्छौ?
त्यस्तो त म कहिले पनि हुनै दिन्न।
साँच्चीकै त्यस्तै भयो भने नि?
त्यस्तो भयो भने म एउटा फुलै फुलको बगैँचा बनाउँछु अनि बिचमा एउटा चिटिक्क परेको सानो घर बनाउँछु अनि तिमीलाई पर्खेर बस्छु।
रुझाइरहनु नबर्सेर।
होइन भाइ, यो बुकी फुल नानीलाई कानमा सिउरिदिए भए कस्तो राम्रो देख्थ्यो होला।
म पो अलमल अलमलमा परे हो। शब्दहरू बग्दै बग्दै जाँदा तमोर नदी बन्लान्, अग्लिँदै अग्लिँदै जाँदा फक्ताङलुङ हिमाल बन्लान्। लु जे भए पनि भुलचुक माफ गर्दै पढ्नु ल।